हेलो साथीहरू, good morning, welcome to my another new vlog. आज भने मैले दाना चाहिँ अलरेडी दिइसकेँ र यहाँ खोरको बाहिर पनि अलरेडी सफा भइसकेको छ र खसी बोकाहरू चाहिँ यहाँ पछाडि घाँस खाँदै रमाउँदै गरेको अवस्था छ। अब मेरो भने यहाँभित्र खोर सफा गर्ने काम छ। कस्तो छ मासु? मासु मिठो छ? मासु मिठो छ? मासु मनपर्छ पर्दैन? सबभन्दा धेरै के मनपर्छ त? सबभन्दा धेरै के खान मनपर्छ?
मासु।
यति चर्को लाग्यो कि यति चर्को लाग्यो, आज छाता बोकेर आउनु पऱ्यो। बाफ रे बाफ, पानी पऱ्यो भने सिउसिउ लाग्ने, घाम लाग्यो भने गर्मी हुने। अब हामीले गर्ने चाहिँ के भन्ने कुरो बुझिरहेको छैन। छावा कस्तो घाम लाग्यो त, हेर छाता ओढेर हिँड्नु पर्ने। भर्खरै घरबाट बाहिर निक्लेको पसिना निक्लिनु लाग्यो, के भन्ने अब है। यति साह्रो गर्मी त नहुनु नि हौ। उता बाँदर मकै खाइरहेको थियो, आधी बाँदर त यता पो रहेछ, हेर दग्रेको। बाँदर दौडेको, ल ल यस्तरी त छ बाँदर, अनि यत्रो मकै नभ्याउने मासालेहरू। बाँदर बाँदर हेर्छ दौडेको, च च च च। बाँदर लाहार्छु भनेर लाहाटेको अरे, यत्रो सक्ने बाँदर थोरै भएको, कम्तीमा नि 200-300वटा बाँदर होला, त्यत्रो बाँदर रहेछ, कहाँ लाहार्न सक्ने। अलिकति उता अघि चौतारा बारीमा मकै खाइरह, अलिकति यता माथि आयो, मैले भर्खरै धपाएको माथि गयो, यहीँ छ, त्यही पनि टाढो धपाउन सकिएन, कहाँ टाढा पुऱ्याउने होला। अलिकति यता तल कराइरह फेरि। यस्तरी बाँदर आउँछ, एकचोटि छिर्यो भने त, एकचोटि बारीमा छिर्यो भने एकलको मेलो मकै त एकचोटि छिर्ने बित्तिकै भ्याइदिन्छ ल। अब यिनीहरूलाई धपाएर साध्य छैन, अब मकै कुरेर बस्नु बाहेक अरू केही उपाय छैन। यो भाटाको लागि बाँस चिरेर यहाँ तिनवटा भाटा बाँधेँ, अनि यता साइडमा बाँध्नको लागि पनि बाँस चिरिसकेको छु। यता छ एउटा दुईवटा यताको लागि, अनि एउटा दुईवटा उताको लागि। यो चाहिँ उतापट्टिको छानाको, उतापट्टि साइडको छानाको लागि हो। अब बाख्रा चाहिँ यता माथि नआइकन उता तल गइदियो, त्यही भएर बाख्रा हेर्न जानुपर्ने भयो। अब बाख्रालाई फर्काएर लिएर आएर, प्लस अब चोया काट्नलाई बाँस चाहिन्छ कि चाहिँदैन, चोया काट्न नि सानो बाँस चाहिने हो, त्यो बाँस नि खोजेर लिएर आउँछु। यता आज चाहिँ बारबुरु बाँधेर भ्याउनुपर्छ भन्ने मेरो लक्ष्य हो, तर बाख्रा चाहिँ यता नआइकन अन्यत्र गइदिएर चाहिँ अलिक झ्याउ भयो। लेट्स बाख्रालाई फर्काउन जाउँ होइन, सामान यहीँ छोडिदिएँ मैले। बाख्रालाई चाहिँ यता यता कि यता ल्याएर। यो बाख्रा चाहिँ कहिले नि हामीले भनेको ठाउँमा जाँदा तिनीहरूलाई जहाँ मन लाग्यो त्यहीँ गइदिन्छ। फेरि अब चरिराखे नि हुन्छ नि, जहाँ गयो नि खुइ खुइ हिँड्दै जान्छ कि फेरि, त्यही गाह्रो थियो, त्यही भएर लास्टै झ्याउ लाग्छ बेला बेलामा। तर के गर्नु, चराउनु परेको, तिनीहरूलाई घाटा लाग्दैन, हामीलाई नै हो घाटा लाग्ने, गाह्रो छ हो। जति दुःख दियो नि है, त्यही चराउन चाहिँ ल्याउनु पऱ्यो। कहाँ पुगेछ अब, यता देखेकै छैन भए, यस्तो नै हुन्छ त। ल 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 ल। यतापट्टि आएर चाहिँ देखेन, उतापट्टिबाट झर्नु पर्ने, यहाँबाट झर्नु मिल्छ कि भनेर आएको, भिड रहेछ, त्यो माथि झाडी को झर्ने यस्तो बाटो। आज पनि अब सर्भाइभल हाउसको काम चाहिँ सुरु गर्न गइरहेको छ। बाख्रा चाहिँ भर्खरै यहाँ आइपुगेको छ, अघि उता थियो। अब मैले आएर केही जस्तै यो भाटा, यो भाटा, यो भाटा, यो तिनवटा भाटा चाहिँ अहिले आएर नै बाँधेको हो। बाँकी चाहिँ यहाँ चोया काटेर चाहिँ यहाँ बाँध्न बाँकी छ। यिनीहरूमा बाँधेको छ। अब उतापट्टिको पाटोमा पनि भाटा बाँध्न बाँकी छ। अब अनि यता पनि भाटा हालिसकेको छ। यो चोया काटेर यो हालेपछि भने अनि यहाँ बार के को हाल्ने र छानो के को हाल्ने भन्ने विषयमा चाहिँ चर्चा गर्न चाहन्छु। अहिले भने चोया काटौँ। रेडी। अब यो छानाको लागि र यो बार हाल्नको लागि चाहिँ भाटाहरू बाँधिसक्यो। यो अब यहाँ चाहिँ सेफ्टी हाल्दै यो शैलीमा चाहिँ खरको जुन यो खरले चाहिँ बार हाल्ने विचार गरेर खरले बार हाल्ने छु। अब खर चाहिँ मैले काट्नु नै पर्छ। यो चाहिँ अस्ति यहीँ सफा गर्दाखेरि काटेको खर थियो त्यो, त्यसले चाहिँ डेमो हेरेँ हुन्छ कि हुन्न भनेर, जहाँसम्म लाग्छ त्यसले काम गर्छ। त्यसैले अब चाहिँ एकचोटि बाख्रा कहाँ गयो थाहा छैन, बाख्रा चाहिँ यतातिर लागेको थियो। अब एकचोटि बाख्रा हेर्न जानुपर्छ, अनि फेरि बाख्रा हेरेर आएपछि चाहिँ खर काटेर चाहिँ यहाँ बार हाल्न थाल्नुपर्छ। त्यसैले अब चाहिँ लागेँ बाख्रा हेर्नको लागि। ल ल ल, कहाँ गएछ है? ओ त्यहाँ भिरमा देखिरहेको जस्तै हिजो अस्ति चरेको ठाउँमा रहेछ बाख्रा त। अब अहिले धपाउन नगए नि हुन्छ कि जस्तो लाग्यो, तर एकचोटि हेरेर भने आउनुपर्छ। फेरि एउटा दुइटा देखेर यहाँ बसेर अरू अन्त गयो भने हुन्छ। त्यो एकचोटि हेरेर आउँ। ल ल ल ल ल। अब लगभग 12:15 भइसकेको छ। अब आजलाई भने हाम्रो यो सर्भाइभल हाउसको काम यति नै हुने भयो, किनकि बाख्रा उता गइसकेको छ। मैले बार भने यसरी हालेको छु। यो चाहिँ मैले भेन्टिलेसनको लागि झ्याल जस्तो छोडेको छु यसलाई। अब यसरी नै यो चौतर्फी हालिन्छ भने यो चाहिँ ढोका हो, यसमा चाहिँ अरू कुनै उपायहरू सोच्नु पर्ला। र आजलाई भने सर्भाइभल हाउसको काम यति नै हुने भयो। सो बाख्रा उता गइसक्यो, आधी आधी भन्नाले लगभग आधीभन्दा थोरै बढी बाख्राहरू यता गइसकेको छ भने केही बाख्राहरू यता छ। अब यो बाख्राहरूलाई चाहिँ उता धपाएर लगेर उता एकैछिन चराइन्छ, लगभग 1, 1:15 बजीसम्म चराएपछि चाहिँ उता उताबाट नै घर जानुपर्ने हुन्छ। तपाईँहरूलाई थाहा नै छ, हिजो अस्ति पनि त्यही गरेको थिएँ। अब आज पनि बाख्रा उता गइसकेपछि अब यता भएको अलिअलि बाख्रालाई धपाएर उता लगेर चाहिँ उता उतै चाहिँ घर जानेछु म। आजको दिन चाहिँ बाँदर लखाटेरै जाने भयो होइन। अब गोठालो जाँदाखेरि बाँदर लखाटेको थिएँ, बिहान त त्यता थियो, आज त यता हाम्रो बारीमा आएर मकै ढुट्टो पारेछ। ल हेर्नु त, यस्तो गर्छ बाँदरले, अब के गर्ने, मकै लाग्यो।
गुबो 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 भाँच्दै खान्छ क्या। बोट त यस्तो दामी भएर आएको थियो होइन। अब यहाँको मकै चाहिँ खान पाइएला जस्तो छैन। अब यो गुबो खाएको अब मकै पलाउँदैन पक्कै नै। अब यसलाई घाँसै काट्ने हो, गाह्रो छ। बाँदर त्यहाँ तल छ भन्छ, बाँदर लाखाट्न जानुपर्ने अवस्था यस्तो छ। आज चाहिँ खाजा खाएर अलि धेरै बेर बसियो, किनकि काम यस्तो चर्को लागेको थियो कि, यस्तो चर्को लागेको थियो कि बाहिर निक्लिनै मन लागेन। अनि 3-4 बजेपछि बाहिर निक्लेको, निक्लेर घाँस काट्न आएको, बाँदर आएको रहेछ। बाँदर लखाटेँ एकछिन, अनि बाँदरले मकैको त्यो गानो गानो सब खाइदिएको रहेछ। अनि त्यसपछि त्यसलाई नै काटेर भरे खसीलाई झुन्डाउनु, खसी बोकालाई झुन्डाउनु हुन्छ भने त्यसलाई नै काटेर लगाएँ। घर घर एकछिन बसेर अनि फेरि अलिकति टाइम छ भनेर चाहिँ अनि यहाँ खुर्सानी बारी यहाँ हिजो रोप्ने ठाउँ बनाएको ठाउँमा आएको छु। बिहान भाइहरू आएर यहाँ प्लास्टिक हालेर प्वाल पारेर गएछ, सायद दिउँसो बारे होला प्वाल चाहिँ, बिहान प्लास्टिक हालेर। अब अहिले चाहिँ यता अलिकति जोतेर कति ड्याङ पार्न भ्याइन्छ, टाइम त खासै धेरै छैन, त्यहाँदेखि जति भ्याइन्छ त्यति गरिदिउँ भनेर आयो। एक दुई दिनपछि लगाउने छौँ भन्दै आजको भिडियो पनि यही खुर्सानी रोप्दै रोप्दै चाहिँ सकिएको छ। भोलि अवश्य अर्को ब्लगमा भेट हुने रहेछ भन्दै बिदा हुन चाहन्छु। Tata, bye bye.